सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा सञ्चार मन्त्री बास्कोटाले 70 करोड रुपैयाँ कमिसन मागेको अडियो सार्वजनिक। विवादमा तानिएपछि बास्कोटाद्वारा पदबाट राजीनामा। गोकुल बास्कोटालाई विमानस्थलबाट बाहिरिँदा नेवी संघले देखायो कालो झण्डा। कालो झण्डा देखाउने क्रममा नेवी संघका विष्णुहरि खड्का पक्राउ। संसदीय समितिद्वारा सेक्युरिटी प्रिन्टिङको सम्पूर्ण कार्य रोक्न सरकारलाई निर्देशन, गहन अध्ययन गर्नुपर्ने निष्कर्ष। राष्ट्रको रक्षा गर्न नागरिकको साथ अपरिहार्य रहेको रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई। दोलखाको प्रसिद्ध भीमेश्वर शिलामा पसिना निस्कियो, देशमा अनिष्ट हुने जनविश्वास। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोबोट मार्फत यात्रुलाई दिने सेवा सुरु, पर्यटन गन्तव्य लगायतका विभिन्न विषयमा जानकारी लिन सहज। स्थानीयको अवरोधका कारण नागढुङ्गा नौबिसे सुरुङ मार्गको काम रोकियो, निर्माण कम्पनी कार्यक्षेत्र जान पाएन। जबरजस्ती करनी गरेको अभियोगमा काठमाडौँबाट 2 जना पक्राउ, झापाका 35 वर्षीय सुभाष सङ्ग्रौला र 33 वर्षीय विशाल सङ्ग्रौला प्रहरी नियन्त्रणमा। खोटाङको हलेसी स्थित ककनी डाँडामा ढुङ्गे बगैँचा निर्माण गर्न डिपिआर हलेसी तुवासुङ नगरपालिकाको पहलमा निर्माण गरिने। चितवनको माडी नगरपालिका 1 का वडा अध्यक्ष कृष्णप्रसाद पौडेल सहितले सुरु गरे आमरण अनसन, अति आवश्यक मागप्रति राज्यले ध्यान नदिएको गुनासो। कञ्चनपुरमा सुदूरपश्चिम प्रदेश स्तरीय औद्योगिक व्यापार मेला सुरु, 5 लाख दर्शकले अवलोकन गर्ने अनुमान। मोरङको बेलचौरीमा हात्तीको आक्रमणबाट एक वृद्धाको मृत्यु, 63 वर्षीय लेखमाया गुरुङको मृत्यु भएको मोरङ प्रहरीको भनाई। सवारी दुर्घटनामा परेर भारतको बेंगलुरुमा 6 जना नेपालीको मृत्यु, अन्य 18 जना घाइते। पाँचथरको सिद्धेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक मोहन प्रसाद दुवालले छात्रामाथि दुर्व्यवहार गरेको आरोप, संवेदनशील अङ्गमा हात लगाएको भन्दै छात्रा रुँदै घर पुगेपछि घटना सार्वजनिक। आज सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा, प्रति तोला 500 रुपैयाँले वृद्धि हुँदै प्रति तोला 77,600 रुपैयाँमा कारोबार। आज सेयर बजार परिसूचक नेप्सेमा हालसम्मकै उच्च कारोबार, 9 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। च्याम्पियन्स लिग फुटबलमा टोटनह्याम्सको अप्रत्याशित हार, आरबी लिप्जिग 1-0 गोल अन्तरले विजय। फ्रान्स तथा PSG क्लबका 21 वर्षीय युवा खेलाडी केलियन एम्बापे फुटबलको भविष्य भएको स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोको टिप्पणी। जर्मनको हानाउ नगरका केही स्थानमा अज्ञात आक्रमणकारीद्वारा अन्धाधुन्द गोली प्रहार, 8 जनाको मृत्यु, 5 घाइते, संदिग्ध पनि मृत फेला। भारतमा कमल हसनको इन्डियन 2 को सुटिङ सेटमा क्रेन दुर्घटना, निर्देशक सहित 3 जनाको मृत्यु। जापानको डायमन्ड प्रिन्सेस क्रुज सिपमा कोरोना भाइरस संक्रमित 2 जनाको मृत्यु, मृत्यु हुनेमा करिब 80 वर्षका एक महिला र एक पुरुष। अस्ट्रेलियाको सिडनीबाट मेलबर्नतर्फ गइरहेको 160 जना सवार रेल दुर्घटना हुँदा 2 जनाको मृत्यु, घाइतेहरूलाई उद्धार गरी अस्पताल पुर्याइयो।